धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकाको गोदार गाउँ पूर्व पश्चिम राजमार्गको छेउमै अवस्थित छ। यो गाउँ वडा नम्बर 6 मा पर्ने 3वटा मुसहर टोलहरूको वासस्थान हो। यहाँका 40-50 घर ऐलानी जमिन टेकेर उभिएका कच्ची संरचनाहरूमा छन्। मुसहर समुदायका यी मानिसहरूको आफ्नै जमिन छैन। जीवनयापनका लागि अरूका खेतबारीमा काम गर्ने, खाडी मुलुकहरूमा श्रम बेच्ने वा भारतको पन्जाबमा ज्याला मजदुरी गर्ने उनीहरूको बाध्यता हो। कमाई पर्याप्त नभएका कारण घर खर्च टार्न उनीहरूले निकै संघर्ष गर्नुपर्छ। गाउँको अवस्था झन विकराल छ। यहाँ शुद्ध पिउने पानीको अभाव छ। शौचालय जस्ता आधारभूत सुविधा अझै अधुरै छन्। गाउँमा डुल्दै गर्दा हामीले धेरै कम उमेरका आमाहरूलाई आफ्ना नवजात शिशुहरूलाई सम्हाल्दै बसेको देख्यौं। यो दृश्यले कम उमेरमा हुने बालविवाहको तीतो यथार्थलाई प्रस्ट्याएको थियो। यहाँका छोरीहरूको विवाहमा दाइजोको ठूलो मागले परिवारलाई ऋणको चपेटामा धकेल्छ। ऋणको व्यवस्था नहुँदा छोरीहरूको विवाह रोकिएको वा अविवाहित बस्नु परेको कठोर सत्यलाई गाउँलेहरूले हामीसँग बाँडे।
तपाईँको यहाँ पानीको दुःख छ, खानापिना दुःख छ, दिशा बस्नु दुःख छ, यही हो। अनि
दिशा पिसाको दुःख छ भन्नुको मतलब वा शौचालय छैन,
टोयलेट छैन, केही वास्ता छैन, त्यही हो,
पानीको पनि सुविधा छैन।
छैन।
पानी कहाँबाट कसरी खानुहुन्छ पानी?
इनारमा डोलले भरेर तानेर अनि खाने।
इनार छ, कुवा छ, त कुवाको पानी हजुरहरूले खानुहुन्छ।
कुवा। हजुर।
ए
यहाँबाट घर भन्छ हटाऊ, भगाउँछ, हामीले माने छैन, जाँदैन हामीहरू, त्यही हो।
यो ठाउँबाट भगाउने भनेको छ किन नि?
अब खै रोड खोल्छ, यो हस्पिटल बन्यो त्यसको लागि।
ए यो हजुरले जुन घर बनाउनु भएको छ यो ऐलानी हो?
अहिले नि
ए यो वार्ड नम्बर 6 मा चाहिँ 66 घर जति मुसहर समुदायको हो, त्यो सम्पूर्ण ऐलानीमै बसोबास गरेका छन्।
सरकारी। हजुर, अहिले नि
कसैको पनि जग्गा छैन, खेतबारी पनि छैन।
छैन, केही छैन, बारी पनि छैन, केही छैन।
अनि हजुरहरू के काम गर्नुहुन्छ?
लेबर काम, कुल्ली, अर्काको खेतमा गयो, बोनी गऱ्यो, ल्यायो, खायो, त्यही त्यस्तो।
अनि त्योले घर खर्च पुग्छ?
अब के गर्नु, पुगाउनु पर्यो। अब 500 600 दिन्छ रोजी, त्यसमै नुन तेल चामलहरू किन्नु पर्यो सबै। 10 दिन काम गऱ्यो, लुगा फाटा बच्चा बुच्चीलाई ल्याउनु पर्छ, त्यसो गर्नु।
ए अनि छोराछोरी कतिवटा छ नि हजुरको?
त्यो 3वटा, एउटा छोरी दुईवटा छोरा।
तिनवटा, एउटा छोरी दुईटा छोरा। ए पढाउनुहुन्छ कि हुन्न?
अहिले पढाएको छैन, जन्म दर्ता छैन बनाएको, त्यही भएर।
किन नि? ए अनि जन्मदर्ता किन नबनाउनु भएको?
पैसा अलि कम हुन्छ, त्यहाँ पैसा माग्छ, जति ठुलो त्यति पैसा माग्छ। अब यत्रो सानो छ 200 माग्छ, त्योभन्दा ठुलो छ 300 माग्छ।
ए त्योभन्दा ठुलो अझै 500। जन्मदर्ता बनाउनु पनि पैसा माग्छ नि यहाँको वडा कार्यालयमा। ए अरू के के को समस्या छ यहाँ मुसहर समुदायको?
त्यही हो, अरू के भन्नु, त्यही खानेपिने।
भोटको बेला त भन्छ घर बनाइदिन्छु।
घर बनाइदिन्छु, यस्तो गरिदिन्छु, रोड बनाइदिन्छु, घर घर धारा ल्याइदिन्छु भन्छ, ठगेर खान्छ। उल्टा चाहिँ त्यो नेताहरूलाई भन्नु गयो भने ए म जान्दैन, म भोट किनेर जितेको छु भन्छ।
म भोट किनेर जितेको छु, म सेवा सुविधा दिन्न।
जाऊ, जहाँ मन लाग्छ त्यहाँ जाऊ, त्यस्तो।
ए अरू के भन्नुहुन्छ त हाम्रो सरकारलाई, यो यस्तो अवस्थामा बसिराख्नु भएको छ?
अब के अब सरकारले मद्दत गरिदियो भने त्यही हो ठुलो कुरा। खानुपिउनु आउँछ।
यहाँ त बाढी पनि आउँछ होला, प्रत्येक वर्ष बाढी आउँछ। त्यो बेला कहाँ बस्नुहुन्छ हजुर, कसरी आफ्नो वासस्थान?
अब यहाँ पानी घर घर ढुक्यो भने ऊ उता उता गएर अर्का अर्का घरमा बस्छ। त्यस्तो।
त्यो बेला अर्कोको घरमा बस्नुहुन्छ।
उनको भनाइलाई कारी सदाले थप प्रस्ट्याउँछिन्।
यसका हामीहरूको थुप्रो छ समस्या कि हामीहरूको केही स्थिति छैन, न खेती न पथारी केही छैन। हामीहरू जानले कमाइरहेछ, कहिले कमाउँछ त पाउँछ, कहिले कमाउँदैन पाउँदैन।
दिनको कति कमाउनुहुन्छ हजुरहरू?
हजुर अब कहीँ कुनै दिन 2 रुपियाँ पाउँछ, त्यसमा जान्छु।
2 रुपियाँ?
2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ पाउँछ।
दिनको 2 रुपियाँ?
200, 300।
200, 300।
हजुर, कहिले 500 कसैले दिन्छ, त्यसैले बालबच्चाले पालिरहेको छ हजुर। कुरा हो त्यही हजुर। के गर्नु त्योभन्दा।
काम के गर्नुहुन्छ?
काम कहिले काहीँ कसैले बोलटा झार्छ त्यसमा जान्छु, कसैले इँटा गिराउँछ त्यहाँ भन्नु आउँछ, तिमी कहीँ काम गर्नु जान्छु हजुर। त्यही हो काम, के गर्नु हामीहरू। कसैले खाल्टो खन्नु जान्छ, अलिकता त्यो पाइप खसाउनु लागि काम हजुर त्यही हो। अब एकैचोटि सबैले भन्नु सक्दैन, कहिले काहीँ आउँछ कहिले काहीँ आउँदैन, कुरो त्यही हो। त्यसैमा बालबच्चाहरूले हामीहरूले पालिरहेको छ।
बालबच्चा कतिवटा छ नि?
बालबच्चा 7वटा छ हजुर।
7वटा?
हजुर।
छोरा कतिवटा, छोरी कतिवटा?
छोरा एउटा छ।
छोरा एउटा, छोरी 6वटा। ए, पढाउनुहुन्छ कि पढाउनुहुन्न?
जहाँ अहिले सानो सानो नानी छ जाँदैन। अब त पढेको मान्छे एउटा त इन्डिया गइसक्यो, त्यो छैन घरमा।
ए,
छैन घरमा।
सानसानो नानी छ होइन, पढ्न जानुहुन्न उहाँहरू?
जाँदैन। ऊ हेर्नु उयो त्योभन्दा अलि
अनि ठुलो भइसकेको जान्छ कि जाँदैन? ठुलो भइसकेको।
ठुलो भएको त त्यो उसको सानी आमाले लगेको छ त्यहाँ पढ्ने मान्छेले।
ए, सानी आमाले लगाएको छ पढाउन?
पढाउनु लगेको छ त्यहाँ मिर्चैयामा।
ए, मिर्चैया, सिराहाको मिर्चैयामा?
हजुर।
पढाउनलाई?
हजुर।
ए,
यहाँ सक्दैन पढाउनु त ऊ उसको सानी आमाले लगेको छ।
ए,
यहाँ कहाँ, यहाँ पापरै पुगेको छैन, कसरी पढाउने?
खाना पुगेको छैन।
खाना पुगेको छैन हजुर, त्यो भएर।
कारी सदाको कथाले गरिब र आम्दानीको सीमाबारे चर्चा गर्छ, जसलाई नीलम देवी सदाले थप विस्तार गर्छिन्।
नहीं बनावे है केहू नहीं। अंगना घर दऽ के बाढ़ि अबैया तऽ पानी अंगना दऽ के चलैत रहै बाढ़ि, एहि डगर दऽ के चलैत रहै है, चलऽ के ठाउँ नहि रहै है के कुछो धरऽ लागिन कुछो भी ठाउँ नहि रहल, नहि
यो ठाउँमा बाढी आउँछ भन्नुभयो हो?
हाँ, बाढ़ि अबै है के यार दऽ के पूरे रहल ओहि आर आ बहु लसँ कहै है केहू लसा भागे लागिन कहै, हमरा कतऽ जाके रहबै थाहे नहि, बुझलियै? से समस्या से हमरा सबके है।
योबाट तिमीहरू भाग भनेर भनेको छ।
यो घर दुआर है, केओ भी कहलक ए डगरे पर रहै छै, उखाड़ि देबै भगा देबै, से बात सकैत रहै। बहुते रङ्गके बात सब आदमी सब सब रङ्गके बात सब कहलक आ उ लस उखाड़े वाला तऽ हमरा आर कहै छियै हमरा आर नहि भगबै, हमरा आर कतऽ भागबै, हमरा आरके न घर दुआर नहि जमीन जथा, तऽ वैसे लगिन रहबै, से हमरा आरके से कहना है।
हजुरहरू के भन्नुहुन्छ त्यसपछि? हजुरहरू भन्नुहुन्छ कि हामी भाग्दिनँ यहाँबाट, यो ठाउँबाट। कति वर्षदेखि यो ठाउँमा बसिराख्नु भएको छ हजुरहरू?
एहि तऽ बाबा पुर्खा धरि सभे बैठल हबै एहि। आब सब दिनसँ बाबा पुर्खा रहि आयल है तऽ पोता पोती सब कतऽ जायत? हैं, एहि तऽ रहे पड़लै। आब कतहु नहि हमरा सबके अवस्था। आब लऽ दऽ के जैसे घरे टूटल फाटल है बस से बहुते है, उएह कमेलक खैलक बस भऽ गेल। आ खाना तऽ कते समस्या होबैत रहै बात छै, घरे टूटि गेल है।
हजुरको श्रीमान के काम गर्नुहुन्छ अनि हजुर पनि के काम गर्नुहुन्छ?
टुटि जाइ है। जन बन जाइ छै करे लागिन। जन केओ कहलक तऽ गेली, नहि कहलक तऽ नहि गेली, से बात भेल।
ए, काम लागेको बेला जानुहुन्छ गर्नुहुन्छ?
हँ, 400 के रोज देलक, केओ 500 के रोज देलक, केओ 400 के रोज देलक, ओहिना काम धन्धा कयलक आ खियेली बाल बच्चा सबके खैली, से बात होबै है।
ए, छोरा छोरी कतिवटा छ नि?
हमरा है 3टा।
3टा। छोरा कतिवटा, छोरी कतिवटा?
2टा छोरा एगो छोरी।
ए, 2टा छोरा एउटा छोरी। ए, अनि छोरा छोरीलाई पढाउनु भएको छ कि छैन?
नहि।
किन?
कथी लऽ के पढ़ै खैबै कि पढ़ेबै कुछो नहि है।
ए,
तऽ कथी लऽ के कथी खैबै कथी लऽ के पढ़ेबै?
पढाउन शक्ति छैन भन्नुभयो। अनि सरकारी स्कुलमा त पैसा लिँदैन नि त पढाएको।
तऽ यो लै है कि लड़का सबके जाइ है तऽ अथी होबी तऽ यो लै है, तैयो पैसा लगे पैसा लै ने छोरा सब बिता जाइ छोटका छोटका पढ़े ला तऽ 200 250 500 रुपया तऽ लगै है।
महिनाको?
हाँ, तऽ कथी परीक्षा ने एनहर ओनहर कर लागिन लगै है के।
ए, त्यो।
त्यति त तपाईँहरू त व्यवस्था त गर्न सक्नुहुन्छ। 500 को महिना कमाउनुहुन्छ, ए दिन कमाउनुहुन्छ 400 को।
तऽ कते रुपैआ है के 150 के किलो चाउरो है, 500 रुपैआ जे कमाइ है तऽ 150 के चाउरो है के, से बुझियौ तऽ केना के होतै। यहाँ 5 गो बच्चा ने यहाँ 2 किलो चाउर केना के पुगाबे सकबै? नहि पुगाबे सकबै, नहि बेचियो 1.5 किलो चाउर तऽ लगै है। हैं से बात।
भन्नुको मतलब तपाईँहरू जुन कमाउनुहुन्छ त्यो घर खर्चमै खर्च हुन्छ।
फेर नून तेल नीक बजाय पूरे रहल। हाँ उठि जाइ है, घरे ने खर्चा भऽ जाइ है, नहि रह पबै कुछो नहि, सब ऐसे ठीक है।
ए।
यिनै समस्याहरूलाई कृष्णी सदाले थप रूपमा जोड्छिन्।
अर्को जब बहुत समस्या भऽ गेल छै। कथी बाढ़िमे एते भरि भरि डाँड़ पानी रहै है सुनमे, अथी बाढ़ि अबैत रहै तऽ सब बच्चा बुच्चीके ओहि लल्ला पर जाके खाड़ भेल रहै छै, एहि सुनमे पानि हुलल रहै। आ तैयो भूलि गेल रहै तऽ घर उर खसि पड़ै। तऽ एहि जकाँ नेता आर वास्ता नहि करै, फोटो उटो घीच कऽ लऽ जाइ, कहि कऽ लऽ जाइ, किछो देबे नहि करै। एहि अथी मेयरो जितलै तऽ कोनो उपाय नहि करै, अपन एरियाके बनबै।
मेयरले भोटको बेला के भन्थ्यो नि?
मेयर कथी कहै, घर बना देबौ तोरा आरके बढ़िआँ खुमैमे बालू रोडमे गराबल बिछा देबै, बढ़िआँ जगह भरा के घर बना देबै, कोठावला 2 रूमके 3 रूमके, सेहो नहि बना दै है। जीत के लऽ जाइ है ओहीमे बोलू आब तू सब बोलू 1 किलो मांस खाइ छै आ एक बोतलके दारू पियै छै तऽ ओहीमे बोलू तोरा आरके कीन लेलियौ, बोलू कथी लेबै, 1 किलो चाउर दै छै ओहीमे किना गेलै, बोलू 5 वर्ष आब झूलैत रह।
हजुरहरूको भोट किनेर म जितेको भन्छ।
हँ हजुर, ओहीमे बिका गेलै बोलू तू आर। तऽ हजुर देखियौ हमसब केओ
यो कुरा मेयरले भन्छ कि यहाँको मुखियाले भन्छ?
एहि जकाँ मुखिया कहै, हँ एहि जकाँ मुखिया कहै, हम मेयर तऽ कहे बोलू तऽ बोलू ओहि जकाँ वादा 10 बोलू अथिए नहि करू तऽ हम बोलू हम कथी करियै बोलू तोरा आरके बोलू से कहैया।
मुखिया भन्छ त्यो कुरा। मेयर के भन्छन्?
देखियौ घरमे आगि लागल छलै, ओहि जे हमर बेटी घर ओहि जे 5 माह तऽ एके चोटी मरि जेतै, अथी बहरा सब तल्ला मारि देने छलै आ घरमे आगि फुटलै, एने फूसवला घर छलै आ 12 बजे रातिमे आगि लागि गेलै। हजुर देखियौ आ खूब चिचियाइ वएह ओ बच्चा गेलै तऽ घर खोलि कऽ तऽ हमरा आरके निकालकै, कोनो सामान निकल, देहमे कपड़ा पहिरने छलै सेहे निकललै, बच्चो आर मरि जेतै। बच्चा सुन नुआमे घुसिया जाइ है, चौकीमे घुसिया जाइ है, आगि सोझे गिरै है। आ ओ आ एको गो सामान नहि बचलै, हक्कन लोरकन मेयर सुनेलै गाड़ी लऽ लऽ देख के गेलै, किछोके उपाय निकलकै, हारि के ऋण किछो सुविधा नहि देलकै।
कुनै सुविधा दिएन। यही घरमा आगो लागेको थियो।
एहि जने ओहि कता लागल छलै आ से कुछोके उपाय नहि देलकै सर।
ए।
देखियौ तऽ हारि के की केलकै, ऋण बोकि के अखनो किस्ता पर उठा के 2 लाख रुपैआ उठा के तऽ घर अखन बनेने हो। आ तब जनमे खटि खटि के बाल बच्चाके खिबै छी आ किस्ता भरै छी जनेमे खटि खटि के।
कति दिन्छ नि दिनको?
दिनको त्यही 400-500 को ज्याला दिन्छ।
दिनको 400-500।
हँ हजुर, जाहिमे जेहन काम पकड़ाइ है तेहन बोनि दै है, जाहिमे जेहन काम पकड़ेलक तेहन बोनि देलक। कोइ हल्लुक काम भेल तऽ 400 रुपैआ देलक, भीड़गर काम भेल तऽ 500 रुपैआ देलक। आब गर जे की करू, गरीब दुखिया छी तऽ केनाहु तऽ बाल बच्चाके तऽ पालऽ पड़तै, पढ़बऽ लिखबऽ पड़तै। तऽ ओ नातिहरूलाई पढाउनु, मेरो छोरा बितिसकेको छ, 7 कति 17 वर्षको थियो।
छोराछोरीलाई पढाउनुहुन्छ कि हुनुहुन्न? नाति नातिनीलाई पढाउनुहुन्छ?
नाति नातिनीलाई पढाउनुहुन्छ।
ए।
यो यतापट्टिको जेठीपट्टिको दुईवटा छोराको त्यो नातिहरू छ, त्यो पनि पढ्छ, सानो सानै छ। एउटा बुहारी त मरिसकेको छ, कान्छी बुहारी जेठी छ, त्यसको यत्रै छ, एउटा 7 वर्षको छ, एउटा 4 वर्षको छ केटी, त्यसको आमा मरिसकेछ।
ए।
ए कति यसपालि 3 वर्ष भयो
कान्छी बुहारी।
बुहारी मऱ्यो। छोरा पनि मरिसक्यो एउटा। मेरो छोरा नोकरी थियो, त्यो पढेको थियो, त्यो सबै काम गर्नेको थियो।
नाति नातिनीलाई पढाउनु होला।
हजुर नातिहरूलाई पढाइरहेको छु, त्यो नाति यो नाति छ त्यो पढिरहेछ अहिले, त्यो नाति अहिले जाँदैन। तिनीहरू 5जना त्यहीँ घरमा जड्ने थियो, केहीको सुविधा छैन यता। त्यो पनि कमाएर खान्छ, त्यो पनि यो खेतवालाहरू भगायो कि भगायो अलानी जग्गामा भाग कि भाग। त हामीहरू के भन्छु, जहिले सरकार भगायो भने त्यसले हामीहरू भाग्छ, अहिले भाग्दैन, कसैको डरले भाग्दैन। त्यति जिद गरेर हामीहरू।
यो ठाउँमा हजुरहरू कति वर्षदेखि बसिराख्नु भएको छ यो ठाउँमा?
हजुर 36 वर्ष भयो।
36 वर्ष भयो बसेको यो ठाउँमा।
हजुर हजुर
अहिलेसम्म कसैले भगाएको थिएन, अहिले आएर अहिलेको मेयर अनि मुखियाले भगाउँछ।
अहिले वादा हजुर हजुर तिनीहरू भगाउँछ।
पहिलेको मुखियाहरू बसाएको त्यहाँ साँक्रो भएको थियो, त्यो पल्लो टोलमा पूर्व भगाएको त्यो साँक्रो भएर त त्यो मुखिया जितेको सुँगुरी छ सा, त्यसले बसाएको हामीहरूलाई 36 वर्ष। अहिलेको केटाकेटी नेता भएर भन्छ भाग, यहाँबाट भागिहाल। त्यो चारनाथमा कहाँबाट जानु हामीहरू काम गर्नु त, काम गर्नु त खानुपर्छ, गरिब दुखियाको त काम त दिनुपर्छ। जता राख्यो भने काम त मलाई हामीहरूलाई दिने पनि तब त छोराछोरीलाई पढाउने, नानीहरूलाई पोस्ने, खाने, हामी मर्ने त्यहाँ बालु खाएर चारनाथमा, त्यही भएर हामीहरू जाँदैन। माऱ्यो भने सरकार त एकैचोटि सबैजना झुरुप्पै माऱ्यो भने नाउँ पनि चल्छ त, फल्ना गाउँमा सबै गरिबलाई मारेन सरकार, नाम त चल्छ, त्यही भएर हामीहरू अरेको छ।
यसै गाउँमा डोम समुदायको पनि बसोबास छ। उनीहरूको घर पनि ऐलानी जमिनमा बनेका छन्। उनीहरूको आफ्नै कृषि भूमि नहुँदा बाँसको सामग्री बनाउने र सुँगुर पालनबाट जीविकोपार्जनको माध्यम बनाएका छन्। छुवाछुतका कारण अन्य पेसामा संलग्न हुन असमर्थ यो समुदाय रोजगारीको गम्भीर अभावमा छ। पिउने पानी र शौचालयको समस्या यस समुदायको साझा पीडा हो, जसले जीवनस्तरमा प्रत्यक्ष प्रभाव पारेको छ।
हमसब इएह बाँस लबै छी कीनके, चिरली फाड़ली, ढकिया सुपा बिनली, खैली। हमरा सबके काम इहे है।
बाँसको सामग्री बनाउनुहुन्छ। ए, अरू कुन कुन काम गर्नुहुन्छ? सुगर पालन पनि गर्नुहुन्छ हो?
हाँ, सुगर पालै छी।
ए, अनि तपाईँको यो दुईटा मुख्य काम मात्र हो, सुगर पालन अनि बाँसको सामग्री बनाउनु, दुईटा।
हाँ हाँ, दुईटा।
अनि बाँसको सामग्री कति कतिमा बिक्री हुन्छ नि? कतिको बिक्री हुन्छ?
तीन चङ्गेरी ढाकी साकी बनेली त 300 के, 250 के, लगन आयल त 250 के, 300 के एहने बिकायल। ओहो लगनमे, ई कुदिनामे नहि।
ए, कुन सिजनमा अलि धेरै बिक्री हुन्छ, कुन महिनामा?
अथी बरसाइत पबनी होइ त आ छठि भेल त चौरचन भेल त बस खतम।
ए, छठ पबनीमा अलि धेरै बिक्री हुन्छ, चौरचन पबनीमा पनि धेरै बिक्री हुन्छ।
हाँ हाँ हाँ, आ लगन रहल, ककरो शादी उदी भेल तब ओहिमे लेलक।
जी।
बस 3 महीनामे, 3 महीनामे एगो छठि, हाँ, एगो छठि, चौरचनमे आ बरसाइतमे, 3 गोमे।
धेरै बिक्री हुन्छ छठमा, चौरचन पूजामा, बिहेमा।
हाँ,
ए, अनि सुगर पालन कतिको कतिको गर्नुहुन्छ? सुगर कतिको बिक्री हुन्छ?
सुगर जेहन रहल तेहन दाम भेल। जेना खस्सी बकरी जेहन रहल तेहन कोइ 10,000, कोइ 20,000, कोइ 30,000 एना बिकायल।
ए, 10,000देखि सुरु हुन्छ एउटा सुँगुरको।
हाँ,
ए, अनि कति दिनमा नि तयार हुन्छ त्यो? कति महिना लाग्छ?
साल भर, साल भर 1.5 साल पोसऽ पड़ै।
ए, एक साल डेढ सालमा पोसेर पालेर अनि 10,000मा बेच्नुहुन्छ।
हाँ हाँ,
ए, अनि हजुरहरूको यो ठाउँमा छुवाछुतको अवस्था कस्तो छ नि? छुवाछुत कतिको मान्छ यहाँका मान्छेहरू?
एक मान्छे बड़ माने है, भेदभाव बड्ड करे
के भनेर मान्छ नि, कसरी?
सब जातिले, बिन मलाह, तेली सुँडी, कथी कही मुसहर दुसाध सब भेदभाव करे।
के भन्छ?
छुआइ छी कहे क्या, डोम से छुआइ छी से बात बजे।
तिमीहरू डोम हौ, अलगै बस भनेर भन्छ।
हाँ हाँ, अब भिन्दे रहो अलगे रहो से बाजल, से सब बाजल।
ए, अनि यो दुईटा सामान बनाउनुहुन्छ नि, त्यो दुईटा सामानले तपाईँहरू आफ्नो खाना खर्च, घर खर्च पुग्छ तपाईँहरूको?
अब की करतै तऽ, आब जहीमे जतबे कमतै ओहीमे ने सब चीज करऽ पड़ै है। बाल बच्चा जर बोखार बर बीमारी तऽ सब तऽ ओहीमे देखऽ पड़ै है ने। आब बेसी पैसा रहतै तब ने बेसी करतै। आब जतबे कमतै ओतबेमे ने तऽ सब चीज करऽ पड़ै है। नहि पैसा रहलामे कहियो सुखलो रोटी खाइ पड़ै है, कहियो दालिओ भात तरकारी खाइ पड़ै है, कहियो नूनो भात खाइ पड़ै, खाइ पड़ै कि नहि खाइ पड़ै, तऽ से होइ है।
अनि जुन ठाउँमा यो घर बनाउनु भएको छ, यो घर ऐलानी हो?
हाँ हाँ,
ऐलानी हो, आफ्नो छैन, खेतबारी पनि छैन होला।
नहि, अपन घरारी ओतऽ है उमरा टोलमे।
हजुरको यहाँ कल पनि म देखिनँ, धारा पनि पानी कहाँबाट ल्याउनुहुन्छ नि पिउनलाई?
इनार छै, इनार छै।
ए, इनारबाट ल्याउनुहुन्छ।
ओतऽ इनार है।
ए, आफ्नो धारा छैन। ए, अनि टोयलेट शौचालय छ कि छैन?
नहीं है।
शौचालय पनि छैन। अनि शौचालय गर्न कहाँ जानुहुन्छ नि?
चौडी सासर।
ए, खेतबारीमा जानुहुन्छ।
हँ, अहिले जते एले है ने मुसहरीमे, अहिले देखै छियै जते सबके घरमे, केकरो घरमे नहि बाथरूम छै, सब जाइ चौड़िए चाँचरे।
यहाँ सरकारले बनाइदिँदैनन् शौचालय अनि धारा?
नहि, गाम घरमे ओ नहीं है, इनार पोखरी सुखि जाइ है तऽ गाममे घरमे दै है नेता सन, आ एनी मुसहरीमे देबे नहि करी। इनारेके पानि आब कनिको कनिको रही घोकल रहल तऽ ओहिमे से पीउ, ओहिमे नहाउ, तब कथी करतै, तकलीफ तऽ करऽ पड़तै।
अरू ठाउँमा दिन्छ, यो ठाउँमा दिँदैन भन्नुभयो।
नहि, हँ, ये मुसहरके राज है, एहि लए नहि दी।
ए, यो वाडा भनेको मुसहरको वार्ड हो, नदिँदा पनि हुन्छ भन्नुहुन्छ।
हँ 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 हँ।
ए,
आ मुसहर सब दारू पी लेलक तऽ कोइ कहलक हँ, कोइ कहलक एहन जातिमे तऽ देखबे करै छै।
तर त हजुरहरूले पनि भोट दिएर जिताउनु भएको छ उहाँहरूलाई।
हँ, आब भोटमे पैसा, आब देखू अहाँके जरूरी है भोटके, तऽ अहाँ तऽ पैसोसँ फेंक के तऽ कभी हम जीत जाइ के, तऽ पैसा खिया देलक, खा लेली, आब कहलक एह ओकरामे भोट नहि देबी, ओकरामे देबी, तऽ तेना तेना ये मुसहर सब करी तऽ ये कुछो नहि दै। ओहो तऽ ई लाइन एलै, काठमाण्डूके सर एहने तऽ आयल रहियै, बैठल रहियै, तऽ सब बिहोरा कहलियै सर एहि लए कुछो नहि, कल नहि गड़ी है, कल रहितियै तऽ अथी होतै। लाइनके समस्या सबसँ बेसी तऽ लाइनके समस्या है, बाल बच्चा गरममे नहि सुतऽ पबै है सर, से एगो लाइन सर दऽ दियौ। ओहिके समस्या नहि कमतीमे तऽ ये 50-60 बरससँ ई नगर बस्ती है, आ हमरा आयल यही घरारी पर अयला 3 बरिस भऽ गेलै। तब ओकरा कते उजुर लगैली तऽ हमरा सबके इनारमे पानि भरबेलकै, एहि लऽ कऽ ई दूध पट्टी है तकरासँ दालि घोटबेलकै, पानि अनबेलकै, 2 गोरा 3 गोराके लऽ गेलै, तब आ फोटो उटो घीचके लऽ गेलै, तऽ देखै छी आ लाइन देलकै, तब इजोर उजरमे रहै छी। ततेक समस्या आयल रहलै सर।
हामी ओडा नम्बर 3 गंगापुरको मुसहर समुदायको अवस्था बुझ्न पुग्यौं। यहाँका दुई टोलमा करिब 50 घर छन्, सबै ऐलानी जमिनमा बनेका। हरेक घरबाट औसतमा 3 जना विद्यालय जाने उमेरका बालबालिका छन्। परिवारका अनुसार यी बालबालिकाले मन लाग्दा मात्र स्कुल जाने गरेका छन्, जसले शिक्षा यो समुदायका लागि अझै प्राथमिकतामा पर्न नसकेको देखाउँछ। यहाँका धेरै मानिसहरूको नागरिकता छैन। जीविकाका लागि उनीहरू अरूका खेतबारीमा काम गर्ने, ज्याला मजदुरी गर्ने या भारतका सहरमा होटलहरूमा काम गर्न जान्छन्। तर यो पनि पर्याप्त आम्दानीको स्रोत भने बन्न सकेको छैन। दाइजोको भारीले यहाँका परिवारहरूलाई आर्थिक रूपमा थिचेको छ। छोरीको विवाहमा दाइजो दिन ऋण लिनुपर्दा उच्च ब्याजले उनीहरूको स्थिति झन कमजोर बनाएको छ। पानी, शौचालय जस्ता आधारभूत सुविधाको अभाव र अस्थायी रोजगारीको अवस्था यहाँका जनजीवनका मुख्य समस्या हुन्। काम पाउँदा मात्र खाने, नत्र भोकै सुत्नुपर्ने कठोर यथार्थले यो समुदायको संघर्षलाई झल्काउँछ।
4-5 दिन भयो फार्ममा बसेको।
फार्ममा काम गर्नुहुन्छ? ए, फार्ममा के काम गर्नुहुन्छ?
त्यही कुखुराको दाना पानी यताउति गरिरहेको छु।
ए, दाना पानी ओसार पोसार गर्नुहुन्छ। अनि कति दिन्छ नि महिनाको त्यहाँ?
महिनाको 15।
15,000। अनि 15,000ले घर खर्च पुग्छ?
अब के गर्नु त, दुःखै त्यसै त जीवन काट्नु परेन।
यो हजुरको घर हो यो? ए, कतिजना बस्नुहुन्छ नि यो घरमा?
घरमा 7 जना।
7जना बस्नुहुन्छ। ए, को को बस्नुहुन्छ नि 7जना?
म मेरो 2 जना बुढाबुढी, एउटा बाउ र सब बालबालिकाहरू छ।
ए, छोराछोरी हजुरको? ए, कतिवटा छ छोराछोरी?
5वटा।
5वटा। छोरी कतिवटा, छोरा कतिवटा?
छोरी 3वटा, छोरा 2टा।
ए, पढाउनुहुन्छ कि पढाउनुहुन्न?
पढिरहेछ, कहिले जान्छ कहिले जाँदैन। हामी त काममा लागेको हुन्छ।
पठाउनु पर्यो नि त, हजुरको जिम्मेवारी हो छोराछोरीलाई पढाउनु।
पठाउँछ।
पढाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो। अरू खेतबारी जग्गा जमिन छ कि छैन? यो घर जुन छ बनाउनु भएको छ, यो ऐलानीमा छ कि आफ्नो छ?
ऐलानीमा छ, आफ्नो छैन।
ऐलानी छ, खेतबारी छैन। यहाँ धारा पनि देखिरहेको छैन। पानी कहाँबाट ल्याउनुहुन्छ नि?
त्यो इनारबाट।
ए, इनार कुवाबाट ल्याउनुहुन्छ।
बुधन सदा आफ्नो दैनिक संघर्षको बारेमा कुरा गर्छन्। कुखुरा फार्ममा काम गर्ने उनी पिउने पानी र शौचालयको अभावले जीवनलाई कठिन बनाएको बताउँछन्। यस्तै समस्याहरू सिलिन्दर सदाको जीवनमा पनि स्पष्ट देखिन्छ।
कमाएपछि मात्रै खाने हो, खेत छैन, पथार छैन। अब चार धुर घरारी छ, त्यसैमा बस्छ।
खेत छैन भन्नुभएको हो?
छैन खेत, खेत छैन।
जग्गा छ कि छैन? घरेडी?
घरेडी त छैन, छैन, ऐलानीमा बसेको छ।
घरेडी पनि छैन।
त्यतिकै हामीहरू काम गर्छु, खान्छु। काम भए पनि खाने न काम भए पनि बसेर त्यतिकै एक रुपियाँ 2 रुपियाँ बसेर जम्मा गरेर कहिले काहीँ बसे पनि खान्छु।
के काम गर्नुहुन्छ?
त्यो टाट बिन्ने, खुर्पी हान्ने, जनमा जाने, बुझ्नु हो।
जमिनदारको खेतबारीमा काम गर्नुहुन्छ?
जमिनदारको बारेमा खेत
धान काट्ने, गेहूँ काट्ने?
धान काट्ने, गहुँ काट्ने, उखु काट्ने, भनेपछि मात्रै जाने, भनेपछि घरमा ढुक्क बस्ने।
यो काम गरेपछि कति दिन्छ ज्याला?
ज्याला 500।
500, दिनको 500।
500, 500। भर दिन काम गर्ने, साँझ बेलामा 500 रुपियाँ पाकिहाल्यो।
ए
कलो मात्रै दिन्छ, अहिले भात खानु मात्रै दिन्छ एक छाक।
त्यो बाहेक अरू के काम गर्नुहुन्छ यहाँले?
यहाँले के पनि काम गर्दैन।
ए, बस्नुहुन्छ?
बस्नुहुन्छ।
ए, अनि हजुरको यो 500 ज्यालाले घर खर्च पुगेको छ?
अब पुगेको छैन, पुगेको अब सबै कुरो सबै महँगो भइसकेछ। अब दिन्छ 100 रुपियाँ आलु तरकारी सबै दुनियाँदारी सबै महँगो दिन्छ। त्यो 500मा पुग्छ? पुग्दैन, पुग्दैन। कम्ती ज्याला
पुगेको बेला के गर्नुहुन्छ? भोकै बस्नुहुन्छ?
भोकै त बस्छ, त्यसैमा अलिअलि मिलाएर आधा किलो एक पौवा मिलाएर किनेर ल्याउँछु, त्यसैमा मिलाएर खानुपर्छ। चामल त्यसैमा, नुन त्यसैमा, तरकारी त्यसैमा, नुन तेल सबै त्यसैमा, दाउरा पनि त्यसैमा किनेर ल्याउनु पर्छ त्यसैमा।
सिलिन्दर सदाको न त खेतबारी छ न त घडेरी। थोरै आम्दानीले जीवन धान्न गाह्रो छ। महँगीले त झन उनीहरूको स्थिति बिगारेको छ। साथै स्थायी रोजगारीको अभावले भविष्य अनिश्चित बनेको छ। सिलिन्दरको आर्थिक समस्यालाई मीना कुमारी सदाले थप गहिरो बनाउँदै दाइजोको चपेटाबारे कुरा गर्छिन्।
दहेज मङ्गतै तऽ आब केना कर सकबै? काम नहि धन्धा लगे, जनमे खटै छी तऽ खाइ छियै, नहि चौरीमे घरारी खेत है, नहि गाँवमे घर है, अलानीमे बसल छी। अलानीमे बसल छी तऽ हम दहेज प्रथा जे मङ्गतै तऽ हम कहाँसँ तिरबै? आँय, तखन तऽ हम बेटीके तऽ बियाह नहि केने छी, उएह जोला मजबूरी कऽ के हम बेटीके पढ़ेने छी, पढ़ा लिखा देने छी।
कति कक्षासम्म पढ्नु भएको छ हजुरको छोरी?
आँय?
हजुरको छोरी कतिसम्म पढ्नु भएको छ?
12 पास।
ए, 12 कक्षा पास हो। ए,
12 पास कैने है।
अनि दाइजो कति माग्छन् नि दाइजो?
नहि, नहि पढ़ल।
दाइजो कति माग्छन्?
दहेज तऽ दहेज कहबे नहि करै छै, दाइजू कहै छै, हम बुझबे नहि करै छी दाइजू। अखन तऽ नहि मांग चांग भेल है। आ ये अभी है कतहु के ओहन हरायल भुतलायल तऽ कथी देबै? मोटरसाइकिल चाही हमरा तऽ बाके हरा दे, कतऽसँ देबै मोटरसाइकिल? कमाइ छी तऽ खाइ छी, मोटरसाइकिल कहाँसँ देबै? आँय, घरमे जब सुतखेरी पड़ी है तऽ बिना ढोबा से बच्चा नहीं हुई है का, पेट खोलबऽ पड़ी है का। तऽ पुतोहके देखू तऽ कि हम बेटीके बियाह करू। अखन तऽ पुतोहके अखन तऽ पेट खोलबऽ पड़तै बच्चा है देहमे, तऽ बेटीके बियाह करू, दान दियौ कि जनमे खटू कि 500 रुपैआ होइ है तऽ 500मे घरमे चलाउ, दर दबाइ चली है। हमरा आरके तऽ फुरेबे नहि करी, खाइ छी सिर्फ कमा के से मात्रे। ओहीमे 500मे दर दबाइ भेल, ओहीमे जोगा के आब बेटीके तऽ बियाह तऽ करही पड़तै, दूरा पर तऽ नहि रखबै, बेटीके तऽ बियाह करही पड़तै। आब जाहि भी हालतसँ बेटीके बियाह करू, लेकिन बेटीके बियाह तऽ करऽ पड़तै। घरमे जे बच्चाके मन खराब भेलै, एक सेर बोनि करै छी, ओहि 500मे से बच्चोके दबाइ करऽ पड़लै, बच्चाके तऽ छोड़बै नहि, दबाइ तऽ करऽ पड़लै। तऽ उएह 500मे से एते हम आर फुरबै छियै, नून तेल खाना पीना लत्ता कपड़ा दर दबाइ सब कथू वही 500 में से वो मर्दे के लगे है, जनी के नहीं।
त्यो 500ले पुग्छ?
आब नहीं पुगे तऽ वएह खोटि खोटि के एक दिन भुखलो रहि गेली।
भोकै बस्नुहुन्छ कुनै दिन?
हाँ, एक दिन छुच्छो खा लेली, करी कथी। आ 500 से पुगबे नहि करी, 10 प्राणीके आश्रम छी, 500 से पुगतै? महिलाके काम नहीं लगे, पुरुषके काम लगे है, तऽ हमरा कोन उपाय? तऽ एक दिन छुच्छो कैली, एक दिन भुखलो रहली, दर दबाइ तऽ चाही। बेटीके बियाह करऽके है, आब जाइत भाइके गोर मुड़ पकड़िके बेटीके बियाह तऽ करऽ पड़लै। आ दहेज मांगतै तऽ हमरा सुनबो तऽ नहि होइवला है, दहेज प्रथा हमरा सुनबो तऽ नहि होइ है। हमार दहेज प्रथाके हमार जुलूसो उठेने छियै, तो फिर भी जकरा पैसावला बढ़ा देलक, हमरा पैसा नहीं।
हजुर चाहिँ दहेजको विरुद्धमा पनि आवाज उठाउनुहुन्छ?
हाँ, उठेने छी आवाज, हमार जुलूस लगेने छियै एतऽसँ बिन बाजार तक दहेज प्रथाके ले हटाउनु लगा, हाँ अंत करने लागि।
दहेज प्रथा हटाउनलाई, अन्त्य गर्नलाई। ए त्यो दाइ।
बेटा बेटीके भेदभाव नहीं छुटियाउ, धिया पुताके बेटा होय बेटी होय, धिया पुताके कहने खुद के धिया पुताके पढ़ाओ, भेदभाव नहीं लगाओ। वही कोख में बेटा वही कोख में बेटी, नहीं तो बेटा के दुलारू करू बेटी के कुमारे राखू से नहीं। बेटो वही कोख में बेटियो वही कोख में, जते दुलार हाँ, जते दुलार बेटा के ओते दुलार बेटियों के।
सम्मान व्यवहार गरौँ।
मीना कुमारी सदाले दाइजोले निम्त्याएको आर्थिक भारले छोरीहरूको विवाह रोकिएको बताउँछिन्। उनको प्रश्न छ, गरिब परिवारले मोटरसाइकल जस्ता महँगा सामान कसरी दाइजोमा दिन सक्छन्? यद्यपि उर्मिला सदाको दृष्टिकोणले यो समस्या समाधान गर्न सकिने सम्भावनाको सन्देश दिन्छ।
अनि यो जुन गंगापुर छ, यो
गङ्गापुर 3 नम्बर।
गंगापुर टोल, यो टोलमा बसोबास गर्ने अधिकांश सदा समुदायको घरमा शौचालय छैन, धाराको समस्या छ। यहाँको सरकारले सुन्दैन?
नहीं
सुने थिए, सुने भए त यो खाने पानीको अवस्था छैन। गाउँमा भन्छ नि देसियामा ठेठी भाषामा, गाउँमा घर यहाँ चौरीमा खेत नि, दुई धुर घरारी छ, चारवटा केटाकेटी छ, केटाकेटीको नगरिता पनि भएको छैन, जन्म त्यसको केटाकेटीको जन्म दर्ता पनि हुँदैन, केटाकेटीको स्कुलमा पढाउँदा पनि पढाउँदैन। अनि त त्यो
जन्मदाताको पनि समस्या छ, नागरिकताको पनि समस्या छ।
समस्या छ। बाउको छ वंश जन्मसिद्ध, आमाको छ वंशज, अनि कसरी नगिर्दा हुन्छ?
ओढ़नो बिछौनाके बड़ दुख है।
अब यो भुइँमा सुत्छ त मुसा दुलै दुलो गरिदिन्छ, त त्यसमा पनि साँप किराको डर हुन्छ, टोक्छ कि भनेर। न चौकी छ न सुत्ने ठाउँ छ। अब दुईटा घर छ, बुढाबुढी सुत्नु कि अब छोरा बुहारीले सुताउनु, से समस्या छ। नेता
यो सदा समुदायको मुख्य पेसा चाहिँ के हो नि? मुसहर समुदायको मुख्य पेसा, मुख्य काम के के गर्नुहुन्छ?
मुख्य काम के गर्छ, अब लोग्ने मान्छे काम गर्नु गएको छ, हामी बसेको छ। लोग्ने मान्छे काम गर्नु जान्छ त कोदालोमा दिन्छ 500, अब बिउ उखार्दाखेरि दिन्छ 400। अनि 400मा केटाकेटीलाई उपचार गर्नु कि घरमा तरकारी किन्नु कि घरमा रासन पानी किन्नु, 400मा 400 ज्यालामा के पुऱ्याउँछ? के पनि पुऱ्याउँदैन। अनि अब आज काम लाग्यो भोलि कामै छैन, फेरि पर्सि काम लाग्यो चार 5 दिन कामै छैन। अनि त्यसरी गरिब कसरी पाल्छ केटाकेटीलाई? जिल्ला जिल्लामा खानेपानीको रासन कार्ड बनाइदिएको छ, महिना महिनामा त्यसको रासन कार्डको पैसा दिन्छ, अथी चामल दिन्छ, दाल दिन्छ, तेल दिन्छ, मसला खुर्सानी दिन्छ। यो गङ्गापुरमा कोही वास्तै छैन,
कोही सुन्दैन, यहाँको समस्या।
कोही पनि नेता पनि कोही सुन्दैन। यहाँको गाउँमा काम गर्दाखेरि त्यो जेलामा खट्दाखेरि त्यो गिरहस्थ पनि आए बोलिया लाभे छे, आए खट्ले आए बोलिया भी त पेट जलेको छ त खट्नु जान्छ, पेट जलेन कसरी खट्छ? नेताहरूलाई जिताउँछ, नेताहरूलाई पनि के व्यवस्था गर्दैन। अनि नेताहरूले व्यवस्था गर्दैन,
वास्ता गर्दैन नेताहरूले।
4 गो 5 गो धिया पुता है, ओढ़ना एकोटा।
एउटा पनि ओछान बिछान छैन। अनि
यहाँ त कतिपयको यो जवान भइसकेको यो दाइजोको कारणले छोरीको बिहे हुन सकिरहेको छैन।
सकेको छैन। हामीहरूको छोरीको त तिनटैको बिहा गर्दैछ, त दहेज प्रथा दिएको छैन छोरीहरूलाई, कसै तिनवटालाई कसैलाई नै
तिनवटा छोरीको हजुरले बिहे गर्दा दाइजो दिनु भएन।
दिएन। अनि अहिले पनि म भन्छु कसैको कसैको छोरी छ कसैलाई पनि दहेज नदिनु। अब समर्थ भए पो दिन्छ दहेज, अब समर्थ छ त दहेज कसरी दिनु? त्यसको छोरी मेरो भान्जी हुन्छ, अनि त्यही कारणले मैले भनेको दहेज तहेज नगर्नु। त्यसले आफै त्यसो गर्छ हुन्छ त आफै गर्छ छोरीसित बिहा। अच्छा गर्छ गर्छ छैन त गर्दैन बिहा। अनि त्यही कुराले हामीहरू गठन गरेको छौँ।
अनि यो जुन यो लगभग लगभग तपाईँको 50 घर जति यो गाउँमा छ मुसहर समुदाय।
यो घरमा छ 18 घर यो टोलमा, त्यो घरमा छ, त्यो टोलमा छ 22 घर, 30 40 त्यही 50 होला, 50 दुई टोल, एक 3 नम्बर र 2 नम्बर।
50 घर जति होला, यो 50 घरमा चाहिँ कसैको शौचालय छैन, हैन, धाराको समस्या छ, हैन, तपाईँको यो चरम गरिबी छ, हैन। यो बारे यहाँको मेयर अनि अध्यक्षले केही रेखदेख गर्न आउँदैन कि कुन अवस्थामा हाम्रो नागरिक बसेका छन्, कुन अवस्थामा बाँचिरहेका छन्, के भन्छन् नि?
अब भोट लियो, आफ्नो सिट लगेर बसेन, अब त्यसै सिट पाइसक्यो, अब ढुक्क भएर बसेको छ। नेताको गरिब जनता खाओस् कि नखाओस् त्यसो मतलब छैन। म वार्ड अध्यक्षनिर पुगेर आएको, मेरो टोलमा खानु पानीको अवस्था छैन, हामीहरूलाई कल नदिनु, धारा नदिनु, हामीहरूलाई हामीलाई इनार दिनु। हिँड्नु हिँड्नु म आउँछु हेर्नुलाई, अहिलेसम्म हेर्दै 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 हेर्दैछ, अहिलेसम्म फर्केर आएको छैन।
उर्मिला सदा भन्छिन्, नागरिकता, सानो घर र दाइजोको समस्या त छन्, तर मैले आफ्ना 3 छोरीहरूको विवाह बिना दाइजो गराए। अब अरूलाई पनि दाइजोको लेनदेन नगर्न प्रेरित गर्छु। यसले आशाको दियो बाल्दछ। गोदार गाउँ, गंगापुर र आसपासका समुदायहरूको कथा गरिबी, आधारभूत सुविधाको अभाव, दाइजोको चपेटा र सामाजिक विभेदले ग्रस्त जीवनको यथार्थ हो। लिम्बू सदा, कारी सदा, मीना कुमारी सदा र पानोदेवी डोम जस्ता व्यक्तिहरूले समस्याका फरक आयाम देखाउँदा उर्मिला सदाले दाइजो विरुद्धको कदमले परिवर्तनको सम्भावना झल्काउँछिन्। यी आवाजहरू केवल समस्याको चित्रण मात्र होइन, समाधानका लागि आशा र प्रयासको प्रेरणा पनि हुन्। शिक्षा, रोजगारी र आधारभूत सुविधामा पहुँचले यी चुनौतीहरूलाई सम्बोधन गर्न सकिन्छ। यी आवाजहरूलाई सम्बोधन गर्दै हामी सबैले मिलेर यो लडाईँमा योगदान दिन आवश्यक छ। यो यात्रा लामो छ, तर आशा र परिवर्तनका सम्भावनाहरूले यसलाई सम्भव बनाउन सक्छ। हामी जो सुनिरहेका छौँ, के यी आवाजलाई बेवास्ता गर्न सक्छौँ?